एउटा विकासवान चेतना, एउटा समृद्ध चेतनाको स्वभाव कस्तो रहेको हुन्छ, यसलाई हामी एउटा उदाहरणबाट बुझौँ। यदि हामी मानवको चेतनालाई समृद्ध चेतना, सर्वश्रेष्ठ चेतना, विकासमान चेतना मान्छौँ भने त्यसलाई त्योभन्दा निचाइमा रहेको चेतनासँग तुलना गरेर हामी हेर्न सक्दछौँ। तपाईँ एउटा शिशु, मानवको शिशुको जीवन हेर्नुहोस् र एउटा गाईको बाछाको जीवन हेर्नुहोस्। एउटा वनमा हरिणको बच्चाको जीवन हेर्नुहोस्, तपाईँ एउटा कुकुरको बच्चाको जीवन हेर्नुहोस्, तपाईँ एउटा बाख्राको पाठाको जीवन हेर्नुहोस्। तिनीहरू जन्मिएको केही घन्टाभित्रमा नै हिँड्न सक्ने हुन्छन्, उभिन सक्ने हुन्छन्, आमाको दुध खान सक्ने हुन्छन्। एक हप्तामा त उनीहरू दौडन सक्ने हुन्छन्, यति फुर्तीको साथ दौडन सक्ने हुन्छन्। तर एउटा मानवको शिशु, मानवको बच्चा, उसलाई खडा हुन, सामान्य शिशुलाई खडा हुन 1.5 वर्ष लाग्छ, उभिन हिँड्न उसले 2 वर्षपछि थाल्दछ। यस्तो किन मैले भनिरहेको छु? म एउटा समृद्ध चेतना र कम समृद्ध चेतनाको स्वभावलाई बुझाउनको निमित्त यी कुरा भनिरहेको छु। तपाईँ पशुको चेतनालाई र मानवको चेतनालाई यसरी तुलनात्मक अध्ययन गरेर हेर्नुहुन्छ भने नि त्यहाँ समृद्ध चेतना र कम समृद्ध चेतनाको फरक पाउन सक्नुहुनेछ। र म यी उदाहरणको माध्यमबाट के भन्न चाहन्छु भने नि, जुन चेतना जति उचाइमा जाने हो नि, त्यो चेतना त्यति कोमल हुन्छ, त्यति संवेदनशील हुन्छ र त्यो त्यति नाजुक हुन्छ हो। किनभने तपाईले कथा सुन्नुभएको होला भगवान बुद्धको। बुद्ध कति कोमल हुनुहुन्थ्यो, कति संवेदनशील हुनुहुन्थ्यो, कति नाजुक थियो उहाँको जीवन। नाजुक भन्नाले कोमलता, अन्तर्यको कोमलताको नाजुकताको म कुरा गरिरहेको छु हो। यसर्थ हामी जब विकासमान चेतना, समृद्ध चेतनाको कुरा गर्छौँ भने त्यो बहुत ढिलो विकास हुन्छ। त्यसको सीमा समाजको मापदण्डमा नअटाउन सक्दछ। म यो किन भनिरहेको छु? किनभने नि तपाईँ दुनियाँका अनेकन वैज्ञानिकहरूलाई हेर्न सक्नुहुन्छ, अनेकन गणितज्ञहरूलाई हेर्न सक्नुहुन्छ, जो सामाजिक मापदण्ड अनुरूपको शिक्षा प्रणालीमा पुरापुर असफल भएका थिए, तर उनीहरूले जुन विज्ञानका सिद्धान्तहरू, जुन गणितका सिद्धान्तहरू प्रतिपादन गरे नि, ती सिद्धान्तहरू आज शिक्षाको समाजको मापदण्डले तय गरेको शिक्षाको उपल्लो उपाधि प्राप्त गरेका विद्वानहरूले आफ्ना शिष्यहरूलाई, अनुजहरूलाई पढाइरहेका छन्, बुझाइरहेका छन्, दर्शाइरहेका छन्। हो, समृद्ध चेतना समाजको मापदण्डमा अटाउँछ, यो अनिवार्य छैन। समृद्ध चेतना समाजको मापदण्डले निर्मित गरेको परिधिमा बस्दछ, यो पनि अनिवार्य छैन। किनभने हामी फेरि एकपटक भगवान बुद्धको जीवनलाई लिन सक्दछौँ। जब भगवान बुद्धको जन्म भयो नि, कथा यस प्रकार रहेको छ। एकजना मुनि असिधा नाम भनेर ओशोले उल्लेख गर्नुभएको छ, मैले त्यही सुनेको, कहीँ कहीँ सिरियलहरूमा असिध मुनि पनि भनिएको छ। जे होस्, एकजना सिद्ध पुरुष आएर बुद्धको भविष्यवाणी गर्छन् कि यो चेतना समृद्ध चेतना हो, यो चेतना बहुत उचाइमा पुग्दछ, यो चेतना सन्यासी बन्छ र सन्यासको मार्गबाट बुद्ध बन्दछ। जब यो भविष्यवाणी असित मुनिले गर्छन् नि, तब शुद्धोधन राजा उनको त्यो भविष्यवाणीलाई असफल पार्न सिद्धार्थलाई सन्यासी हुनबाट बचाउन अनेक हरकत गर्छन्। तर ती अनेक हरकतका बावजुद राजाले गर्न सक्ने सबै कर्म, राम्रा कर्म नराम्रा कर्म राजाले गर्छन् नि, जस्ता पनि कर्म गर्छन् आफ्नो स्वार्थ सिद्धिका लागि, ती सब कर्म राजाले गरे। आफ्नो देशबाट, आफ्नो नगरबाट, आफ्नो राज्यबाट गरिब दुखीलाई निकाले, आफ्नो राज्यबाट शमशान हटाए, आफ्नो राज्यमा जति पनि दुःखका स्रोतहरू थिए नि तिनीहरूलाई राजा शुद्धोधनले नष्ट गर्ने प्रयत्न गरे। समग्रमा भन्दा बुद्धलाई सन्यासी हुनबाट बचाउन प्रजामा अन्यायको डन्डा बजारे राजा शुद्धोधनले। तर सिद्धार्थको विकासवान चेतना राज्यको पार, राजनीतिको पार, राजदरबारको पार र शुद्धोधनले अपनाएका हरेक कण्डाको पार, वा भनौँ उनले अपनाएका सबै सही गलत विधिहरूको पार सिद्धार्थको चेतना बुद्ध बन्न आएको थियो, त्यो बुद्ध बनेरै छोड्यो। हो, आखिर विकासवान चेतना जति तपाईले जुन रूपले जुन सीमामा त्यसलाई आत्मसात गर्नुहुन्छ नि, त्यो सीमामा सीमाबद्ध भएको हुँदैन, त्यो असीम हुन्छ। हो, यदि तपाईको चेतना अघि मैले पशुको चेतनासँग तुलना गर्दा त्यो विकासमान चेतना हो, यसमा त दुई मत छैन, मैले भनेको थिएँ। र अब म समाजका मापदण्डहरूमा पनि मानव चेतनाहरू विभाजित हुन्छन् र समाजले एउटा परिधि निर्माण गरेको हुन्छ र जुन चेतना त्यो परिधिलाई नै आफ्नो उच्चतम स्थिति सम्झन्छ नि र त्यसमा निर्धारण गरिएका योग्यताहरू प्राप्त गर्छ नि, हो, त्यो प्राप्त गर्ने व्यक्ति पनि हुन्छ समाजमा र ऊ त्यो योग्यता यति छिटो प्राप्त गर्छ नि, उसलाई त्योभन्दा माथि जानु नै छैन। हो, यो अर्को वाक्यांशबाट पनि म के जोड्न चाहन्छु भने विकासमान चेतना सधैँ परिधिभन्दा पार हुन्छ। समाजको, राज्यको, राजनीतिको मापदण्डभन्दा पार हुन्छ। हो, ऊ असीम हुन्छ समग्रमा भन्दा। हो, हामीले यी अहिले मैले भनेका चिजहरूलाई मेन ढङ्गले हेऱ्यौँ, अध्ययन गऱ्यौँ र त्यसलाई जीवनमा कार्यान्वयन गर्ने प्रयत्न गऱ्यौँ र जुन पथबाट तपाईँ त्यो मार्ग अथवा त्यो स्वभावको चेतना निर्मित गर्न सक्नुहुन्छ नि, त्यो पथमा यात्रा गर्नुभयो भने तपाईँ त्यो सीमाबद्धताबाट बाहिर निस्कन आवश्यक हुन्छ, अन्यथा तपाईँ त्यो चेतनाको वास्तविकतालाई स्वयंमा स्थापित गर्न सक्नुहुन्न। प्रेम नमन।